वाचनको यो श्रृङ्खलालाई अगाडि बढाउनको लागि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु सन्तोषी लामिछानेज्यूलाई। उहाँ क्विन्सल्यान्डदेखि गजल मुशायराको यो संस्करणमा भाग लिनको लागि आउनुभएको छ।
घर नजिकको चोकमा चक्का जाम भएको छ। घर नजिकको चोकमा चक्का जाम भएको छ। पार्टी पार्टीको विरोध देखाउने ठाउँ भएको छ। घर नजिकको चोकमा चक्का जाम भएको छ। भौतिक शरीर त लुछेर लगिगो प्रभु, भौतिक शरीर त लुछेर लगिगो प्रभु, निर्मलीको भौतिक शरीर त लुछेर लगिगो प्रभु, आज आत्मिक बलात्कार खुलेआम भएको छ। आज आत्मिक बलात्कार खुलेआम भएको छ। नमस्कार, म सन्तोषी लामिछाने। यति भन्दै मेरो गजल सुरु गर्छु। अनुमति बिना आउँदा जरिवाना लाग्ने डर, अनुमति बिना आउँदा जरिवाना लाग्ने डर, अनुमति लिँदा तिमीलाई ताना बाना लाग्ने डर, अनुमति बिना आउँदा जरिवाना लाग्ने डर। मुरी मुरी अन्न चढाइन्छन्, मुरी मुरी अन्न चढाइन्छन् भेटका लागि मात्रै, मुरी मुरी अन्न चढाइन्छन् भेटका लागि मात्र, फेरि गरिबको भोक टार्न एक दाना लाग्ने डर, फेरि गरिबको भोक टार्न एक दाना लाग्ने डर, अनुमति लिँदा तिमीलाई ताना बाना लाग्ने डर। पहिले तेरो मेरो होइन, पहिले तेरो मेरो होइन, ब्रह्माण्ड एकै घर हुन्थ्यो। पहिले तेरो मेरो होइन, ब्रह्माण्ड एकै घर हुन्थ्यो। अहिले एकै घरको पल्लो दैलोमा सिमाना लाग्ने डर, अहिले एकै घरको पल्लो दैलोमा सिमाना लाग्ने डर, अनुमति लिँदा तिमीलाई तानाबाना लाग्ने डर। मैले प्रेममा काव्य महाकाव्य लेख्दै गर्दा, मैले तिम्रो प्रेममा काव्य महाकाव्य लेख्दै गर्दा, मैले तिम्रो प्रेममा काव्य महाकाव्य लेख्दै गर्दा, तिमीलाई मेरो प्रेममा पत्र लेख्न एक पाना लाग्ने डर, तिमीलाई मेरो प्रेममा पत्र लेख्न एक पाना लाग्ने डर, अनुमति लिँदा तिमीलाई ताना बाना लाग्ने डर। आफ्नो जाए जेठा, आफ्नो जाए जेठा सबै छोराको नाम गरे बाले, आफ्नो भएको जाए जेठा सबै छोराको नाम गरे बाले, आफ्नो जाए जेठा सबै छोराको नाम गरे बाले, छोरालाई बाको बाँस धान्न एक आना लाग्ने डर, छोरालाई बाको बाँस धान्न एक आना लाग्ने डर, अनुमति बिना आउँदा जरिवाना लाग्ने डर, अनुमति लिँदा तिमीलाई ताना बाना लाग्ने डर। मेरो अर्को गजल यसरी सुरु हुन्छ। स्वदेशमै नङ्ग्रा खियौँला भन्थे, स्वदेशमै नङ्ग्रा खियौँला भन्थे, न काम आयो न काज आयो। स्वदेशमै नङ्ग्रा खियौँला भन्थे, न काम आयो न काज आयो। आज आफ्ना सन्तानहरूको पेट पाल्न विदेशबाट अनाज आयो। आज आफ्ना सन्तानहरूको पेट पाल्न विदेशबाट अनाज आयो। स्वदेशमै नङ्ग्रा खियौँला भन्थे, न काम आयो न काज आयो। आज आफ्नै सन्तानहरूको पेट पाल्न विदेशबाट अनाज आयो। तिमी आफ्नो गन्तव्य आफै खोज्नु है भनिरहन्थे बाले, तिमी छोरी तिमी आफ्नो गन्तव्य आफै खोज्नु छोरी भनिरहन्थे बाले, तिमी आफ्नो गन्तव्य आफै खोज्नु छोरी भनिरहन्थे बाले। जब गन्तव्यको नजिक पुगे, जब गन्तव्यको नजिक पुगे बीचमा बाको लाज आयो। तिमी आफ्नो गन्तव्य आफै खोज्नु भनिरहन्थे बाले, तिमी आफ्नो गन्तव्य आफै खोज्नु छोरी भनिरहन्थे बाले। जब गन्तव्यको नजिक पुगे बीचमा बाकै लाज आयो। स्वदेशमै नङ्ग्रा खियौँला भन्थे, न काम आयो न काज आयो। आज आफ्ना सन्तानहरूको पेट पाल्न विदेशबाट अनाज आयो। खाना नखाई नखाई, खाना नखाई नखाई रुँदै रुँदै, खाना नखाई नखाई रुँदै रुँदै बालकले जब बाखै आमा भन्छ, खाना नखाई नखाई रुँदै रुँदै बालकले जब बा खै आमा भन्छ, आमाले चिल देखाउँदै भन्छे, आमाले चिल देखाउँदै भन्छे, हेर ऊ तिम्रो बाको जहाज आयो। आमाले चिल देखाउँदै भन्छे, हेर ऊ तिम्रो बाको जहाज आयो। आफ्ना सन्तानहरूको पेट पाल्न विदेशबाट अनाज आयो। दबाइएका स्वरहरू, दबाइएका स्वरहरू जब एक सुर भई गुन्जिए, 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 अनि मात्र भोका पेटहरूको, अनि मात्र भोका पेटहरूको हिसाब लिएर आज आयो। दबाइएका स्वरहरू जब एक सुर भई गुन्जिए, अनि मात्र भोका पेटहरूको हिसाब लिएर आज आयो। आफ्ना सन्तानहरूको पेट पाल्न विदेशबाट अनाज आयो। हिजो तिम्रो चिहानमा रोए चिच्याए कसैको कान बजेन। हिजो तिम्रो चिहानमा म रोए चिच्याए कसैको कान बजेन। हिजो तिम्रो चिहानमा रोए चिच्याए कसैको कान बजेन। आज मेरो मुस्कान किन सवालली समाज आयो। आज मेरो मुस्कान किन सवालली समाज आयो। स्वदेशमै नङ्ग्रा खियौँला भन्थे, न काम आयो न काज आयो। आफ्ना सन्तानहरूको पेट पाल्न विदेशबाट अनाज आयो। धन्यवाद।